नमस्कार, म युएस कार्की फेरि पनि अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु र पछिल्लो समयमा नेपाल को शेयर बजार मा लो क्याप कम्पनीहरू एकदमै राम्रो चलिरहेका छन्। बजार घटोस् अथवा बढोस् अथवा साइडवेज बसोस्, जस्तो सुकै अवस्थामा पनि हाई क्याप कम्पनीको तुलनामा लो क्याप कम्पनीहरूले एकदमै राम्रो पर्फर्मेन्स गरिरहेका छन् र तपाईहरूलाई पनि यो लो क्याप कम्पनीहरू बढेको देखेर लो क्याप कम्पनी कसरी आइडेन्टिफाई गर्ने, यसमा लगानी कसरी गर्ने भनेर थाहा छैन भने यो भिडियो तपाईका लागि हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विषयवस्तुतर्फ जानुभन्दा पहिला म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। यदि तपाईले यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउँदै हामीसँग जोडिनुहोला। साथै तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला है। अब भने हामी विषयवस्तुतर्फ लागौँ। यो लो क्याप कम्पनीहरू कसरी आइडेन्टिफाई गर्ने र कसरी चाहिँ यी कम्पनीको ट्रेड लिने भनेर सबैभन्दा पहिला त हामीले कम्पनीमा ट्रेड लिनुभन्दा पहिला यो कम्पनी लो क्याप कम्पनी हो कि हाई क्याप कम्पनी हो कि अथवा मिड क्याप कम्पनी हो अथवा मैले यो ट्रेड चाहिँ के का लागि लिँदैछु, सर्ट टर्म, लङ टर्म अथवा मिड टर्मको लागि भनेर यी यावत कुराहरू तपाईहरूले जान्नुपर्ने हुन्छ। र यो लो क्याप कम्पनी हो अथवा हाई क्याप कम्पनी हो अथवा मिड क्याप कम्पनी हो भनेर तपाईले जान्नका लागि सबैभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ, नेप्से अल्फाको वेबसाइटमा जानुपर्ने हुन्छ। र नेप्से अल्फाको वेबसाइटमा जानका लागि तपाईले तपाईको मोबाइल अथवा कम्प्युटरको जुन ब्राउजर हुन्छ, ब्राउजरमा गएर नेप्से अल्फा भनेर सर्च गर्नुभयो भने नेप्से अल्फा देखिन्छ र तपाईले त्यसपछि त्यो नेप्से अल्फामा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस भएको नेप्से अल्फाको वेबसाइट देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ विभिन्न फिचरहरू रहेका छन् र ती फिचरहरूमध्ये तपाईले यो अल्फा स्क्रिन भन्ने छ त्यसमा आउनुपर्ने हुन्छ र त्यही तलपट्टि त्यसमा आइसकेपछि लिस्टेड सेक्युरिटिज भन्ने छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ है। त्यसमा क्लिक गरिसकेपछि भित्र के देखिन्छ त यस्तो इन्टरफेस देखा पर्छ र त्यसपछि तपाईले यसलाई केही स्क्रोल गरेर माथि लानुपर्ने हुन्छ। यहाँनिर बारमा चाहिँ सबैभन्दा ठुलो कम्पनीदेखि सानो कम्पनीहरू देखाएको छ मार्केट क्यापको आधारमा भने त्यसपछि केही तल तपाईहरूले जानुपर्ने हुन्छ र यहाँ यस्तो के देखाउँछ त एउटा टेबुल देखाउँछ र यो टेबुलमा तपाईले यो माथितिर अल सेक्टर भनेर लेखेको छ भने यसले नेप्सेमा लिस्टेड भएका सम्पूर्ण कम्पनीहरूलाई देखाएको छ है, सबै सेक्टरको। र यहाँ के छ त अल्फाबेट अनुसार कम्पनीको सिम्बल राखिएको छ भने यतापट्टि कम्पनीको नाम छ, त्यसपछि एलटिपी भन्नाले यो लास्ट ट्रेडिङ प्राइस है, त्यसपछि सेयर आउटस्ट्यान्डिङ भनेको जम्मा कित्ता सेयरको, त्यसपछि फ्लोटेड सेयर भनेको के हो भने जति कित्ता मार्केटमा कारोबार हुन्छ नि त्यति कित्ता हो भन्ने यो मार्केट क्याप भनेर देखाएको छ। यो मार्केटमा यो कम्पनीको कति क्याप छ भन्ने हो त्यो। त्यसपछि फ्लोटेड मार्केट क्याप भन्नाले जुन कित्ताको कारोबार हुन्छ तिनीहरूको क्याप हो भनेपछि त्यसपछि इम्प्याक्ट इन नेप्से भनेको छ, नेप्सेमा चाहिँ कति पर्सेन्ट चाहिँ यसले प्रभाव पारेको छ भन्ने देखाउँछ भने त्यसपछि 50 डे एभरेज भोल्युम भनेको छ, यो 50 दिनको चाहिँ एभरेज भोल्युम यसरी राखिएको छ है। हामीले यति गरेर थाहा पाउँछौँ। र त्यसपछि हामीले अब के कुरा जान्नुपर्ने हुन्छ भने यो त हाम्रो सबै नेप्सेमा लिस्टेड भएका कम्पनी हुन् र यी कम्पनीहरूमध्ये लो क्याप कम्पनी कुन हो त भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। र त्यसका लागि अब तपाईँले यो जुन फ्लोटेड सेयर भनेर लेखेको छ त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यसरी तपाईँले क्लिक गर्नुभयो भने यहाँ चेन्ज भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ एक नम्बरमा बीबीसी छ जसको 73,710 कित्ता फ्लोटेड सेयर भनेको जुन नेप्सेमा कारोबार हुने कित्ता भनेको यति रहेछ भने त्यसपछि यो समाज लघुवित्त रहेको छ, यहाँ तपाईँ नाम पनि देख्न सक्नुहुन्छ, त्यसको 98,255 छ। त्यसै गरी त्यसपछिको बिएनटी देखाएको छ, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले बिएनटीको 1,11,562 कित्ता छ। त्यसै गरी केबिएस एच यसरी देखाएको हुन्छ। अब तपाईँलाई यो होल भयो, तर पछिल्लो समयमा त फाइनेन्स भयो, त्यसपछि माइक्रो फाइनेन्स भयो र हाइड्रो पावर सेक्टरका मात्रै कम्पनीहरूले के गरिरहेछन् त पर्फर्मेन्स गरिरहेका छन्, तिनीहरूमा पनि लो क्याप भनेपछि अब तपाईँले हाइड्रो पावर भयो अनि फाइनेन्स भयो, माइक्रो भयो, विभिन्न सेक्टरहरूको चाहिँ कसरी लो क्याप कम्पनी छुट्याउने त भनेर सोच्नु भएको छ भने के गर्ने कि यो जुन अल सेक्टर लेखेको छ त्यसमा गएर क्लिक गर्ने। अब जस्तो मानौँ हाइड्रो पावरको लो क्याप कम्पनीहरू चाहिएको छ भने हाइड्रो पावरमा क्लिक गर्ने। त्यसपछि यहाँ हाइड्रो पावरको के आउँछ त अल्फाबेट अनुसारको यहाँ लिस्ट आउँछ, तर तपाईँले के गर्नुपर्ने हुन्छ त त्यही फ्लोटेड सेयर भनेको छ त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। क्लिक गरिसकेपछि के आउँछ यहाँ तपाईँ देख्न सक्नुहुन्छ एक नम्बरमा केबिएसएस सबैभन्दा लो क्याप कम्पनी अहिलेका लागि हाइड्रोको कुन छ त? यो कुथेली बुखेरी छ, त्यसपछि एसएमएच छ, त्यसपछि एसपिएल, बिएचपिएल, युएसएचएल, इएचपिएल, एसपिएल, एमएसएचएल यसरी तपाईँ देख्न सक्नुहुन्छ। टप 10 यसरी देखाएको छ। यदि तपाईँलाई बढी कम्पनी हेर्नु पर्यो, यो 10 कम्पनीभन्दा बढी भनेपछि यहाँनिर 10 छ, त्यसपछि 25मा लगाउनु भयो भने 25वटा कम्पनी एउटै अगाडि नै देखाउँछ। यसरी तपाईँहरूले बढाउन सक्नुहुन्छ भने हामीले टप 10 लो क्याप कम्पनीहरू हेर्ने है, त्योभन्दा धेरै नहेर्ने र त्योभन्दा बढी हेर्न चाह्यो भनेपछि कसरी हेर्ने भनेर मैले सिकाइसकेको छु। र विभिन्न तपाईँहरूले सेक्टरहरूको यसरी लगाउन सक्नुहुन्छ। यसपछि तपाईँले हाइड्रो छ, त्यसपछि अब फाइनेन्सको लगाउन चाहनुभयो भने फाइनेन्स क्लिक गर्ने, ट्याक्क यो फ्लोटेड सेयर भनेको छ, यसमा चाहिँ क्लिक गर्नुभयो भने लो क्याप कम्पनीहरू यसरी देखाउँछ है। अब हामीले लो क्याप कुन रहेछ, पहिलो एनएफएस रहेछ, त्यसपछि एमपिएफएल रहेछ, एसएफसिएल, जेएफएल, बिएफसी, पिआरओएफएल, जियुएफएल, पिएफएल, सिएफसिएल, जिएफसिएल, यिनीहरू के रहेछन् त टप 10 लो क्याप रहेछन् भनेपछिमा अब फाइनेन्स पछि हामीले त्यसपछि अब अर्को चलिरहेको माइक्रो फाइनेन्स हेरौँ है। माइक्रो फाइनेन्सको के छ त? एकदमै राम्रो पर्फर्मेन्स छ भनेपछि लो क्यापहरूको भने यसरी माइक्रो फाइनेन्स लाउने, माइक्रो फाइनेन्स लगाइसकेपछि अब कुन छन् त फ्लोटेड सेयर अनुसार लगाउने। फ्लोटेड सेयरमा क्लिक गर्नुभयो भने के आउँछ त? यसरी माइक्रो फाइनेन्समा सबैभन्दा सानो समाज, WNLB, ANLB, SMB, GLBSL, ULBSL, MLBSL यसरी रहेछन्। अब यसरी तपाईँले लो क्याप कम्पनी भनेर त छुट्याउन सक्नुभयो। अब लो क्याप कम्पनी भन्ने बित्तिकै तपाईँले ट्रेड लिनुभयो भने के फाइदा हुन सक्छ त? अवश्य हुँदैन। त्यसको ट्रेन्ड कस्तो छ भनेर पनि हेर्नुपर्ने हुन्छ है। अब अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि साइडवेज छ अथवा ब्रेकआउट गरेको छ कि कुन स्ट्राटेजीमा चाहिँ फिट हुनेवाला छ भनेर त्यसलाई पनि ब्याक टेस्ट गर्नुपर्छ अथवा चेक गर्नुपर्छ। र त्यसका लागि तपाईँले अब नेप्से अल्फाकै वेबसाइटमा नेप्से अल्फाको यो चार्ट हेर्नुपर्ने हुन्छ। र यदि तपाईँलाई यो चार्ट कसरी हेर्ने, यी क्यान्डल स्टिक भनेका के हुन्, क्यान्डल स्टिक प्याटर्नको बारेमा पनि थाहा छैन भने तपाईँले यो अमो अफिसियल युट्युब च्यानलमै टेक्निकल एनालाइसिस सिरिज भनेर हामीले भिडियोहरू अपलोड गरेका छौँ, ती सिरिजका सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ र हामीले त्यही अन्तर्गत यो चार्ट हेर्नेको तरिका पनि सिकाइसकेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र जस्तो अब हामीले अब लो क्याप कम्पनी भन्यो है, मानौँ अहिलेका लागि हामीले यहाँनिर ल समाज नै हेरौँ है, समाज एक नम्बरमा छ भने यसको अब ट्रेड कस्तो छ त, ट्रेन्ड कस्तो छ भनेर हेर्नु पर्यो। हामीले यहाँ आएर समाज भनेर यदि राख्यौँ भनेपछि समाजको यहाँ के आउँछ त, चार्ट आउँछ है। अब समाज लघुवित्तको यहाँ चार्ट आयो भनेपछि अब हेर्दाखेरि के भइरहेछ त, समाज लघुवित्त यो एरियादेखि घटिरहेको छ र यहाँनिर हेर्ने हो भने के गरेको छ त, डाउन ट्रेन्डमा छ र अब सपोर्ट नजिक आउँदैछ भनौँ न, एउटा सपोर्ट चाहिँ ब्रेकडाउन गरेको छ भने अब यो सपोर्टमा यो 3203 भनौँ न, 3200 को आसपासतिर आएर पोजिटिभ क्यान्डल बन्न थाल्यो भनेपछि हामीले यस्तो स्टकलाई वाच गर्न सक्छौँ है, यो टपमा नभइकन घटेको। जस्तो अब हामीले हाइड्रोमा पनि एउटा लो क्याप कम्पनी भेट्टाएका थियौँ, अझ हेरौँ है लो क्याप कम्पनी हाइड्रोको हेरौँ है। र हाइड्रो पावरका लो क्याप कम्पनी हेर्ने हो भने हामीले यो गऱ्यौँ। अब लो क्याप कम्पनीमा एसएमएच हेरौँ है, एसएमएचको कस्तो छ, त्यसपछि हामी अन्य कुरा पनि गरौँला। यसरी एसएमएच हेरौँ, एसएमएच कस्तो छ त, एसएमएचलाई हेर्ने हो भने अब एसएमएच के भइरहेछ, यहाँनिर किन्नु पर्यो त, किन्नु भएन। किन भनेपछिमा अब एउटा रेसिस्टेन्टमा पुग्यो है। जस्तो तपाईँलाई यो रेसिस्टेन्ट सपोर्ट भनेको के हो भन्ने थाहा छैन भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला र त्यसको बारेमा म छिट्टै भिडियो ल्याउने नै छु। अब एसएमएच के देखिन्छ त, यो एरिया यसका लागि के थियो त, माथिल्लो यो एरियालाई हेर्ने हो भने यो रेसिस्टेन्ट थियो, रेसिस्टेन्टमा पुगेर के हुँदैछ त, घटिरहेको छ भने अब सपोर्टको एरियामा पुग्दाखेरि चाहिँ हामीले वाच गर्ने हो है। यदि एसएमएच यहाँदेखि घटेर यो तल्लो एरियामा आयो र यहाँबाट पोजिटिभ क्यान्डल बन्न थाल्यो भने हामीले बाइका लागि हेर्ने हो, अथवा यसलाई पनि ब्रेकडाउन गरेर यो तल्लो एरियामा आएर पोजिटिभ क्यान्डल बन्न थाल्यो भने त्यसपछि हामीले बाइका लागि हेर्ने हो। अहिले के छ त, ठ्याक्क बिचमा छ भने हामीले बाई गर्ने होइन, केही घट्न दिँदा पोजिटिभ हुने देखिन्छ। यसरी हामीले लो क्याप कम्पनीको पनि चार्ट हेरेर थाहा पाउन सक्छौँ। र यसै गरी अझ हाम्रो हाइड्रोमा लो क्याप छन्, एमएसएचएल भन्ने छ है। एमएसएचएल कतिमा रहेछ, लास्टतिर रहेछ 9 नम्बरमा भने एमएसएचएल को हामी चार्ट हेर्न सक्छौँ। अब चार्ट हेर्दाखेरि अब एमएसएचएललाई हेर्ने हो भने के देखिन्छ त, ठ्याक्कै सपोर्टको नजिक आएको देख्न सकिन्छ है। यहाँ एरियातिर हामीले हेर्ने हो भने एसएमएचएल को एउटा स्ट्रङ सपोर्ट देखिन्छ भने अब यो एरियाले चाहिँ स्ट्रङ रेसिस्टेन्टको काम गरिरहेको छ। समग्रमा यो के छ त साइडवेज देखिन्छ। र यदि यो तल्लो एरियामा अब स्ट्रङ ग्रिन क्यान्डल बन्छ भने हामी बाई गर्न सक्छौँ है। यो एरियामा जहाँनिर यो क्रसर छ तपाईँ हेर्न सक्नुहुन्छ। यदि या त यो एरियामा स्ट्रङ क्यान्डल बन्यो, भोल्युम पनि बढ्यो भने हामी के गर्न सक्छौँ, बाई गर्न सक्छौँ भने, या हाम्रो यो जुन रेसिस्टेन्स छ यसलाई स्ट्रङ भोल्युम सहित ब्रेकआउट गर्यो भने पनि हामी ब्रेकआउट स्ट्राटेजी अनुसार ट्रेड लिन सक्छौँ। यसरी हामीले चार्ट नहेरिकन चाहिँ लो क्याप कम्पनी भन्ने बित्तिकै ट्रेड लिनुहुन्न, तर सबै कुराबाट कन्फर्मेसन आइसकेपछि भने हामीले ट्रेड लिँदा चाहिँ राम्रै हुने हुन्छ। र अब तपाईहरूले चाहिँ ट्रेड लिइसकेपछि यसमा रिस्क रिवार्ड रेसियो कस्तो राख्ने, के गर्ने भनेर पनि आफूले थाहा पाउनुपर्छ। र यदि तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ अथवा ट्रेडिङ गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला के जान्नुपर्छ त बेसिक्स अफ फन्डामेन्टल जान्नुपर्छ, जसमा इपिएस भयो, पी रेसियो भयो, बुक भ्यालु भयो, विभिन्न किसिमका रेसियोहरू यसको बारेमा थाहा पाउनुपर्छ भने दुई नम्बरमा तपाईँले यो सपोर्ट रेसिस्टेन्टको बारेमा थाहा पाउनु पर्यो, यो चार्ट हेर्न जान्नु पर्यो, त्यसपछि ब्रेकआउट स्ट्राटेजी भयो, त्यसपछि मार्केटको ट्रेन्ड भयो है, जस्तो up trend, down trend, sideways trend भयो भने यति जानिसकेपछि तपाईँले प्राइस एक्सनको बारेमा जान्नुपर्छ, जसमा तपाईँको क्यान्डलस्टिक प्याटर्नदेखि लिएर के के हुन्छन् त प्राइस र भोल्युमको चाहिँ एनालाइसिस गर्न जान्नुपर्ने हुन्छ। त्यो सँगसँगै रिस्क रिवार्ड रेसियोको बारेमा पढ्नुपर्ने हुन्छ भने त्यसपछि तपाईँले मार्केटको साइकोलोजीको बारेमा पनि बुझ्नु पर्ने हुन्छ। र यति कुरा बुझ्नुभयो, त्यसपछि लो क्याप कम्पनी कुन हो र तपाईँले कुन सेक्टरमा कुन कुन कम्पनी लो क्याप छन् भनेर थाहा पाउनुभयो भने अहिलेको अवस्थामा सेयर बजारबाट राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्दै जाने नै छौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।